Let's begin our storytelling journey with our speaker, Dr. Bhojraj Adhikari.
चाहिँ म तपाईहरुलाई मेरो आफ्नै जर्नीबाट सेयर गर्न चाहन्छु। मेरो जन्म कुरिन्टार चितवन नै हो। मेरो कहाँ हो घर भनेर कसैले सोध्यो भने मेरो पहाड घर पनि चितवन नै हो। त्यो भनेको कुरिन्टार हो। कुरिन्टार चितवन पहाड पनि छ, भित्री मधेस टाइपको पनि छ, टिपिकल तराई पनि छ। र कुरिन्टारको जहाँ अहिले मनकामना छ त्यो मनकामनाको ठिक वारीको डाँडो चाहिँ चितवन पर्छ, पारीको चाहिँ त्यो चाहिँ के पर्छ, गोर्खा पर्छ। त्यसकारण त्यो वारीको डाँडोको कमेरे भन्ने सबैभन्दा हाइटको पहाड, वान अफ the हाइटेस्ट पहाड हो त्यो चितवनको। त्यहाँ मैले जन्म लिएको हुँ र त्यहाँ मैले मेरो जन्म भइसकेपछि, मेरो जन्म 2037 साल फागुन 12 हो। त्यसपछि हामी त्यहाँबाट 9 महिनाको उमेर हुँदा मेरो फ्यामिलीमा परिवारभित्रै बाटो बन्दैछ, त्यो बाटो बन्नलाई तैँले जग्गा छोड्नुपर्छ भनेर मेरो बुवालाई कसैले गलत सही छाप गराएर, my parents are both are illiterate, उहाँलाई साइन गराएर अनि त्यो साइन गरेपछि त्यहाँ बस्न, त्यो कुरा थाहा पाइसकेपछि बस्न अनुचित लागेर आफैले केही गर्नुपर्छ भनेर त्यो बेलामा 300 रुपियाँ, 300 रुपिस र डोका बोकेर हामी दुईवटा केटीकेटी भर्खरकोलाई चाहिँ डोकामा बोकेर अरूलाई समातेर हाम्रो प्यारेन्ट्सले चाहिँ त्यहाँबाट चाहिँ बस्ती सर्नु भएको हो। त्यतिखेर मेरो कान्छो भाइ चाहिँ जन्मेको थिएन, मेरो माथिको 3वटा दिदी र 3वटा दाजुहरू चाहिँ जन्मिसकेका थिए, दुईवटा दाजुहरू चाहिँ, म साइलो हो। र हामी जब आमा बुवा भरतपुर आउनुभयो, 24 कोटीको अहिले चोकमा आइपुग्नुभयो, हिँडेर आउनुभयो। त्यतिखेर 24 कोटीको चोकमा आइपुग्दा बुवा र आमाको कम्पिटिसन भयो, पूर्व जाने कि पश्चिम जाने भनेर। बुवाले चाहिँ पूर्व जाम भन्नुभयो, किनभने पूर्वी चितवनमा धेरै मान्छेहरू, तपाईँले याद गर्नुभयो भने कुरिन्टारको माथिको डाँडो जुन छ त्यो पारिपट्टि कुरिन्टार हो भने वारिपट्टि सिद्धि हुँदै जुटपानीमा आइपुगिन्छ, त्यही डाँडो, एउटै डाँडो हो यता पूर्वको। त्यसो भएर हाम्रा धेरै आफन्तीहरू त्यो डाँडोबाट क्रस गरेर पूर्वी चितवन आउनुभएको थियो। तर मदरले चाहिँ के भन्नुभयो भने हामीले त्यो जुन सोसाइटीमा हामी थियौँ त्यो सोसाइटीमा हामीले केही गर्न नसकेर हामीलाई चाहिँ त्यहाँ चाहिँ अन्डर रेटिङ गरेको भएर हामी सर्नु पऱ्यो हो नि त, हामी कमजोर भएको भएर त्यहाँबाट सर्नु पऱ्यो हो नि त। त्यसो भएर हामी आफ्नै मेहनत र आफ्नै बलमा जहाँ जान सक्छौँ त्यहाँ जानुपर्छ, पूर्व जानुहुन्न भनेर आमाले तानेर आमाको बलमा, किनभने आमासँग डोकोमा हामी थियौँ, अब त्यहाँ चाहिँ हाम्रो बलले, आमा र हाम्रो बलले, किनभने त्यहाँ बच्चा पनि छ, तानातान गर्दा हाम्रो बलले जितेर हामी पश्चिम चितवन गयौँ र हामी पटियानी भन्ने ठाउँमा चाहिँ हामी बसाइँ सरेर हाम्रो स्टोरी सुरु भयो। र पटियानीमा म 10 क्लास पढ्दा पनि हामी अर्का घरमा काम गर्थ्यौँ, कोही कसैको घरमा बसेर हामीले पढेको हो, हाम्रो आफ्नो घर थिएन, एक कट्ठा पनि जग्गा थिएन, अर्काको घरमा बसेर हामी 10 क्लाससम्म पढेको। जब 10 क्लासको वरिपरि पुगेपछि हामीले एक कट्ठा जग्गा, मेरो ठुलो दाजु इन्डिया काम गर्नुहुन्थ्यो, उहाँले कमाएको र घरबाट अलिअलि जोडजाम गरेको पैसाले हामीले एक कट्ठा जग्गा किनेर बास बसेको। त्यो घर अहिले पनि वारी थियो, पारी गएको छ र वारीबाट पारी जानुपर्ने कारण चाहिँ त्यतिखेर 3 कट्ठा जग्गा थियो त्यो बेलामा, त्यो 3 कट्ठामा फेरि ऋण तिर्न पर्ने भएको भएर तत्कालीन समयमा पैसा कमी भएर हामी पारी सरेको र त्यो 1.5-2 कट्ठा जग्गा र त्यो घर अहिले पारी सरेको घरमा अहिले पनि मेरो बुवा आमा बस्नुहुन्छ, मेरो बुवा आमा बस्नुहुन्छ। मेरो मेन घर अहिले पनि त्यहीँ भरतपुर 22 मा छ। र त्यसलाई अहिले म एउटा डाक्टर बनिसकेपछि, सामाजिक परिचय भइसकेपछि मैले के गर्न सक्छु त्यो गर्ने लेभलमा त्यसलाई पुर्याउनलाई हामी सबै दाजुभाइ मिलेर मेहनत गऱ्यौँ होला, तर गरेर बनाएका पनि छौँ, राम्रै व्यवस्थापन गरेका छौँ, तर त्यो चाहिँ त्यो दिनको चिनो अहिले पनि छ। र त्यसपछि मैले 1 क्लासदेखि 10 क्लाससम्म कहिल्यै पनि, खुसीको कुरा चाहिँ के भने मेरो प्यारेन्ट्स चाहिँ इलिटरेट हुनुहुन्थ्यो, तर हामी कुनै पनि बच्चा, मेरो दाई पछि पढ्नु भएन, तर 5 कक्षामा त्यो बेलामा जिल्ला फर्स्ट, त्यो जिल्ला फर्स्टमा भएको 50 रुपियाँ पुरस्कार लिएर उहाँ इन्डिया भाग्नुभएको जाहिर खानलाई। त्यसपछि मेरो मभन्दा माथिको माइलो दाई, मभन्दाको दिदी, मेरो भाइ, हाम्रो चाहिँ हाम्रो क्लासमा बुवा आमाले चाहिँ पढ्ने कुरालाई कहिल्यै कम्प्रोमाइज नगर्ने, जति निवेक गरेर दुःख गरेर पनि। र हाम्रो घर परिवारभित्र नै हामीभित्र नै बोर्ड फर्स्टको, बोर्ड सेकेन्डको, फर्स्टको भन्ने कम्पिटिसन थियो हाम्रो। म बोर्ड फर्स्ट हुन्थेँ भने मेरो अर्को भाइ चाहिँ सेकेन्ड हुने, दाइ बोर्ड थर्ड हुने, अथवा चाहिँ क्लास फर्स्ट चाहिँ सबै थियौँ। र हामीले दुःख गर्दै गर्दै मैले एसएलसी पटियानीबाटै एसएलसी पास गरेँ। मैले पटियानीको अमर मावि स्कुलबाट मैले एसएलसी पास गरेँ र आइएससी पढ्न म अस्कल क्याम्पस गएँ। त्यतिखेर चाहिँ यहाँ पढ्यो भने आइएससी, बिएससी, एमएससी मात्रै हुन्छ, अरू दायाँ बायाँ केही सोचिन्न, टिचर बन्नलाई पढ्ने हो, काठमाडौँ गयो भने डाक्टर बनिन्छ भन्ने खालको चाहिँ कुरा भइसकेपछि म काठमाडौँ सिफ्ट भएँ। काठमाडौँ सिफ्ट हुँदा अब त्यो कति दुःख गरियो हेऱ्यो भने, अघि तपाईँले हिँड्ने मान्छे लड्छ भनेर टाइटल राखेर हेऱ्यो भने म चाहिँ सक्सेस भएको भएर मैले गरेको दुःख चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ। त्यही दुःख गरेर आज पनि त्यही लाइफमा बिताउनु भएको कैयौँ साथीहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ सक्सेस नभएको भएर त्यो दुःख बताउनु पनि पाउनुहुन्न, यो फोरम पनि पाउनुहुन्न। तपाईँहरूले पनि हिँड्ने मान्छे लड्छ भने पनि लडेर फेरि उठेकोलाई मात्रै बोलाउनु भएको, उठेर एउटा लाइफमा केही गरिसकेकोलाई मात्रै बोलाउनु भएको छ। त्यस कारणले कैयौँ स्टोरीहरू, हिडन स्टोरीहरू छन्, जो लडिरहेका स्टोरीहरू छन्, जुन हामीलाई थाहा छैन। त्यस कारण मैले अघि रोड टु सक्सेस भनेको कारण नै के हो त भन्दा बाटो एउटै हुन्छ, त्यहाँ कोही लडिरहेका हुन्छन्, कोही नलडिकनै सक्सेस हुने पनि हुन्छन्, कोही लडेर फेरि उठ्ने पनि हुन्छन्। त्यसकारण यो तिनवटै कुराको जर्नीको बिचमा सक्सेस र फेलियरलाई चाहिँ रिलेटिभ फेनोमेना बनाउँदै अगाडि बढ्नुपर्ने चाहिँ युथ। मेरो मैले किन कुरा ल्याएँ भने त्यो बेला मेरो युथको स्टोरी हो। म 17 वर्षको हुँदा एसएलसी पास गरेपछि 16-17मा हो नि त मेरो काठमाडौँको स्टे। त्यो काठमाडौँको स्टेमा मैले तपाईँलाई अहिले सुन्दा अचम्म लाग्ला, महिनाको मेरो 500 त मैले होम ट्युसन पढाउँथेँ, महिनाको 500। अहिले त 500 रुपियाँमा मेरो छोरोले कहिलेकाहीँ कुचेर हिँड्छ होइन। मैले 500 रुपियाँ मेरो महिनाको होम ट्युसन थियो। म आइएससी पढ्थेँ, मैले कहिल्यै ट्युसन लिन पाइनँ। यतिसम्म कि कोही ट्युसन लिने साथीहरूको कपी गरेर किताब लिएर बुक हेर्दाखेरि त्यो बुक चाहिँ उनीहरूले लिभरको चित्र बनाएको, कलेजोको चित्र बनाएको, मेरोमा आइपुग्दा इट्टा बन्थ्यो त्यो। उसले कपी गर्यो, अर्कोले अर्को कपी गर्दा इट्टा बन्थ्यो त्यो, त्यो लिभर बन्थेन। भनेपछि this type of huge crisis तपाईँको, हामी जुन घरमा बस्थ्यौँ त्यो घरको माथि बस्ने कसैले हामीलाई बेला बेलामा यिनीहरूसँग खानेकुरो छैन भनेर सपोर्ट गर्नुहुन्थ्यो। अनि पछि त हामी कस्तो बानी पऱ्यो भने हामी नपकाएको कुकरलाई बन्द गरेर राखेर भर्खर पकाएर रेडी गरेर जस्तो गरेर राख्थ्यौँ। किन अब कुरेरै बस्न मात्रै नि भएन, खानालाई पनि छैन, फेरि आइहाल्यो भने दोहोरो किन गर्ने, यता किन पकाउने भनेर हामी कुकरलाई त्यसलाई बन्द गरेर राख्थ्यौँ र माथिबाट खाना कतिखेर ल्याइदिनुहुन्छ भन्थ्यो। हाम्रो कुकरमा रियलमा केही पनि हुन्थेन, हामीले कुकर खोलेकै हुन्थेन, पकाएकै हुन्थेन। र त्यसरी हामीले चाहिँ स्ट्रगल गरेर गरियो। र मैले पहिलोचोटि चाहिँ आइएससी पास गरेपछि मेरो पहिलो महाराजगञ्जको एक्जाममा डाक्टर दिने बेलामा सानो स्टोरी कसरी अनसक्सेस भइन्छ भन्ने कुरालाई महाराजगञ्जको एक्जामको टिचिङको एमबिबिएसको एक्जाममा मैले मेरो पहिलो क्वेसन इङ्ग्लिसमा के आयो भने गुजको प्लुरल लेख्न आयो, GOOSE, गुजको प्लुरल। मैले सोचेँ यो त 3 कक्षा 5 कक्षातिर गुजको प्लुरल गिज भनेर लेखिन्थ्यो, डाक्टर पढ्नलाई पनि त्यस्तो सजिलो क्वेसन हुन्छ र गुजको प्लुरल गिज होइन होला। त्यो बेलामा मोमेन्टरीली दिमाग कसरी डाइभर्ट हुन्छ भनेर मैले गुजको गुज नै लेखेँ, GOOSE गुज नै लेखेँ। त्यही इङ्ग्लिस मार्क्सको कारणले गर्दा म महाराजगञ्जको 40 भित्र परिनँ, त्यही एउटा क्वेसनले। त्यसपछि मेरो इन्डियन एम्बेसीबाट एउटा एक्जाम थियो, त्यो इन्डियन एम्बेसीको एक्जाममा म 5औँ भएँ, ठ्याक्कै 5जनालाई लिनेवाला थियो। अहिलेको चाहिँ यसले लिटिल एन्जल्समा मलाई याद छ, त्यहाँबाट निस्किन नसकेर म त्यो लिटिल एन्जल्सको गाडी कता भाग्छ त्यही बाटो गाडीको पछि भाग्दै भाग्दै मूल बाटोमा निस्केको। त्यो बेला त्यो गाउँ थियो काठमाडौँको, 54 सालको कुरा हो यो, 54-55को। अनि त्यहाँबाट तपाईँको चाहिँ त्यो एक्जाममा पनि के गरियो त भन्दा विभिन्न ढङ्गले स्कलरसिपमा नाम निकाले पनि म 5औँमा निकालेको थिएँ, मसँग पैसा छैन भन्ने थाहा पाएर छैटौँवालाले म पैसा दिन्छु, यति दिन्छु उति दिन्छु, उसलाई चाहिँ तपाईँहरूले अलिकति पैसा मागिदिनु पऱ्यो भनेर स्कलरसिप पाएको कुरालाई मलाई पैसा बार्गेनिङ गरेर मैले नोभेम्बर 15 को दिन त्यो मेरो प्रोजेक्ट पनि मैले रिजाइन गर्नु पऱ्यो। त्यसपछि म सिधै सबै झोली तुम्बा बोकेर अब डाक्टर बन्न सकिन्न होला भनेर आएर अझै पनि मलाई याद छ, यहाँ गङ्गाराम भन्ने सिए बनाउने पढाउने यहाँ कलेज थियो, त्यो कलेजबाट मैले ब्रोसरहरू सबै मगाएर सिएको प्रिपेयर गर्न थालेँ 15 दिन जति। है यो मेरो लागि बनेकै रहन्छ भनेर फेरि लास्टमा फेरि मिनिस्ट्रीको एक्जाम आयो, स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयको एक्जाम आएपछि मैले त्यहाँ गएर अझै पनि याद छ, पटियानी र टाउनको बिचमा भरतपुरको 22मा एउटा ज्योतिषेको भन्ने घर थियो, पुरानो घर, एबान्डन्ड हाउस, कोही बस्दैन, भूत बङ्गला। त्यो घरमा बाहिरबाट झ्यालबाट खानेकुरो छिराउन लगाएर म 15 दिन मेहनत गरेँ। त्यसपछि मैले नाम निकालेँ र म मणिपाल पढ्न गएँ। र म मेरो जुन मेजर सपना थियो डाक्टर बन्ने सपना, म त्यसपछि त्यहाँको स्ट्रगल फेरि आफ्नो ठाउँमा छ। त्यहाँ तपाईँको चाहिँ A1, A2, B1, B2, C1, C2 भनेर त्यो स्टुडेन्टको क्याटेगोरी नै बनाएको थियौँ हामीले। A1 भनेको एकदम धनी मनी पैसाको कारणले गर्दा नलेज विदेशबाट पढ्न आएका, श्रीलङ्काको इन्डियाको हाई प्रोफाइलबाट चाहिँ लाखौँ करोडौँ तिरेर पैसा तिर्न आउने टोली हुन्थ्यो। त्यो C2 भनेको चाहिँ सबैभन्दा केही पनि नभएको, नलेज मात्रै भएको, अरूले हेप्ने, पातलो देखेपछि दिमाग पनि पातलो छ कि भन्ने। त्यो C2को अध्यक्ष थियौँ हामी, C2 4-5 जना थियौँ, हामीले C2 group बनाएको थियौँ, केही पनि नहुनेको। तर हामीलाई के आत्मविश्वास थियो भने राम्रोसँग मेहनत गऱ्यो भने मेहनतको फल पाइन्छ। एटिट्युड र मेहनत लेबर, लक, लेबर र एटिट्युड भन्छु म, ALL भन्छु। एटिट्युड राम्रो राख्नु पऱ्यो, लक पनि हुनपर्छ, हुन चाहिँ लाइफमा लक बिना पनि केही हुन्न, र लेबर, यो तिनवटा कुरा गरेर मैले त्यहाँबाट हामीले राम्रोसँग धेरै राम्रो गरेर म त्यहाँबाट निस्केँ। र मलाई के थाहा थियो भने जब बिरामी हेर्न थालिन्छ तब मेरा दिन आउँछन्। पहिला चाहिँ घोक्ने बेलासम्म मेरो दिन आएन, जब बिरामी हेर्ने दिन आएपछि मेरा दिन आए। मेरा साथीहरू कस्ता थिए भन्ने कुरा उदाहरण दिन्छु म, जस्ट एक्जाम्पल। एकजना बिरामीले नानी मेरो तिग्रा दुख्छ भन्नुभयो, बिरामीले तिग्रा दुख्छ भन्नुभयो, तर टाउको त्यही बेला यसो गर्नुभयो। अनि त्यो मेरो साथीले तिग्रा भनेको टाउकैतिर हुने होला भनेर टाउको यसो गरेर कताको तिग्रा दुख्छ भनेर टाउकोमा खोज्न थालिन्। तिनी काठमाडौँको एउटा धनाढ्य राम्रै पैसा भएको थिइन्, उनलाई यो भागलाई तिग्रा भन्छ, खुट्टाको भागलाई भन्ने उनलाई थाहा नै थिएन। त्यहाँबाट मैले बुझेँ कि मैले जित्नुपर्छ, म जित्न सक्छु, किनभने उनीहरूले बिरामी अथवा रियल ह्युमन जो हाम्रो हावा पानीवाला मान्छे देखेकै छैन भने। त्यहाँबाट जब पुरानो मेडिकल कलेजमा म इन्टर्नसिप गर्न आएँ, त्यसपछि चाहिँ मैले कहिले पनि पछाडि फर्किनु परेको छैन, कहिल्यै पनि। म कहिल्यै कहीँ पनि सेकेन्ड बनेर काम गर्नु परेको छैन। म त्यहाँ बस्दा तपाईँ त्यत्रो ठुलो पुरानो मेडिकल कलेज देख्नुहुन्छ, म 22 वर्षमा डक्टर बनेर आएको, त्यतिखेर नि मैले पुरानो मेडिकल कलेज रुल गरेँ। आजभन्दा 20 वर्ष पहिला कोही पनि काम गर्नेहरूलाई सोध्नुहोस्, त्यो बेलामा जतिसुकै सिनियर डाक्टरहरू भए पनि डाक्टर भोजराज भनेपछि त्यो नाम सुन्दा चाहिँ अलि बुढो डाक्टर हो कि भनेर त्यतिखेर 22 वर्षको कुरा। त्यही भएर त आज अर्को 21 वर्ष भइसक्यो, म 43 भइसकेँ, त्यो एकदमै बुढो डाक्टर होला नाम सुन्न लाग्यो 20-22 वर्ष भयो भन्ने मान्छेलाई छ। म 22 वर्षमा आएको हो र मैले डे वानबाट रुल गरेको हो। त्यसपछि मैले त्यहाँ गरेँ, त्यसपछि म सरकारी अस्पताल आएँ। सरकारी अस्पतालमा आउँदा म सबैभन्दा कनिष्ठ डाक्टरको श्रेणीमा छिरेको हो। कनिष्ठ डाक्टरको श्रेणीमा छिर्दा पनि मैले यति धेरै मेहनत गरेँ, मान्छेहरूलाई यति धेरै पोजिटिभ बनाएँ नि। मलाई के थियो भने 10 वर्षमा यो इन्स्टिट्युसनको पहिलो मान्छे म बनिनँ भने म हस्पिटल राजीनामा गर्छु भनेको थिएँ, र म ठ्याक्कै 10 वर्षमा म अध्यक्ष भएँ त्यो हस्पिटलको। कोरोनाको बेलामा जुन बेलामा सबैभन्दा बढी चितवनवासीलाई चाहिँ हेल्थको भ्यालु हुन्थ्यो, त्यो बेलामा मलाई चाहिँ त्यो बेलाको भरतपुर अस्पतालको अध्यक्ष बनाइयो र मैले त्यहाँको करिब करिब 2.5 वर्ष अध्यक्ष भएर भरतपुर अस्पताल अहिले तपाईँले जे देख्नुभएको त्यो लेभलमा ल्याएँ। त्यसपछि मेरो कामको रिकग्निसन हुँदै गयो र मलाई चाहिँ अचानक एउटा चिट्टा आइलाग्यो। मलाई चाहिँ काम गर्दै गर्दा चिट्टा आइलाग्यो। त्यो हो 2079को चुनावमा चाहिँ चितवनको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा उठ्ने। म चुनावमा उठेँ, मलाई 26,000 भोट पनि मिल्यो। ती 26,000 भोट व्यक्तिहरूको काउन्ट हेऱ्यो भने म सक्सेसफुल भएँ। तर एक्जाम कस्तो थियो भने संविधानले के भन्छ 2072ले भने प्रथम हुने प्रणाली भन्छ, भनेको द्वितीय हुनु र फेल हुनु बराबर हो। म फेल भएँ, लडेँ, हिँड्दा हिँड्दै हिँड्ने मान्छे लडेँ। म कहिल्यै सेकेन्ड भएको थिइनँ, म सेकेन्ड भएँ। यदि फर्स्ट र सेकेन्ड संसदमा जाने नियम भएको भए म जान्थेँ। यदि रिलेटिभ भोटको आधारमा डाक्टर तोसीमा कार्की मभन्दा जुनियर डाक्टरै हुनु नि, उनले 9,000 भोट ल्याएर उनी माननीय भयो भने म 26,000 ल्याएर नि यहीँ छु, आफ्नो काम गरिरहेको छु। भन्नाको मतलब हेऱ्यो भने त रिलेटिभली मैले 3 गुणा बढी भोट ल्याएँ। तर हाम्रो प्रथम हुने प्रणाली भनेको एउटा क्षेत्रमा प्रथम हुने प्रणाली अन्तर्गत विविध कारणले, अब त्यसको कारणको ब्याकग्राउन्डतिर नजाउँ, त्यो मत र मन, मनमा हुँदा नि मतमा नहाल्ने वातावरण हुन्छ यो देशमा, त्यो कारणले म फेल भएँ। त म अब हेऱ्यो भने फेरि म के भयो त, लडेँ, हिँड्ने मान्छे हिँड्दा हिँड्दै लडेँ, चुनावमा लडेँ, 17 दिनको लडाइँमा म हारेँ। तर त्यसपछि मैले फेरि मेरो काम रिजोइन गरेँ। कैयौँ मानिसहरू यही घटनाबाट डिप्रेसनमा जान्छन्, कैयौँ मानिसहरू। मैले त्यत्रो ठुलो हस्पिटल बनाउँदै थिएँ, करिब 50 करोडको प्रोजेक्टको हस्पिटल बनाउँदैछु, बनिसक्यो अहिले। त्यो बेलामा म चुनावमा जाने बेला त्यो लथालिङ्ग थियो, चुनाव खर्च बिना हुँदैन, तपाईँहरूले बुझ्नु भएको थियो युथहरूले, त्यो थियो। मेरो केही पनि थिएन, मेरो जस्ट म्यानेज मात्रै थिएँ म। तर मैले फेरि त्यो छोडे पनि होइन। जन्मिएदेखि देउघाट नजाउन्जेली मेरो परिचय त डाक्टरै हो नि, मेरो अगाडिको डाक्टर त कसैले फाल्न सक्दैन। त्यसकारण म फेरि लागेँ र फेरि लागेपछि अब मङ्सिर 4 आउन 2 महिना नि बाँकी छैन। मैले करिब करिब त्यो हस्पिटल पनि पुरै रेडी गरेर नयाँ ठाउँमा सरिसकेँ। पब्लिकलाई पनि मैले उत्तिकै फेरि मसँग एकीकृत गरिसकेँ। र अब पनि मलाई के विश्वास छ भने जुन हारियो त्यो पनि अन्तिम होइन र जे अहिले जितिया छ त्यो पनि अन्तिम होइन। It's all keeps on going. यो बिचमा धेरै कुराहरू, तपाईँको के छ भने जति दूरी कममा तपाईँ अरूको सापेक्षिक कम दूरीमा तपाईँको विरोधीहरू हुन्छ, तपाईँको बढी कुरा काटिन्छ। जस्तो पिट्दै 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 लग्यो भने when the pain crosses the threshold it heals itself भन्छ। तपाईँलाई बेसनी कुट्दै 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 लग्यो भने आया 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 दुख्दै जान्छ।
तर तपाईँलाई यति धेरै दुख्यो कि तपाईँ बेहोस हुनुभयो भने तपाईँलाई दुख्न छोड्छ। त्यसो भएर तपाईँको विरोध अथवा तपाईँको ब्याकमा कुनै खालका समस्या आयो भने त्यो समस्यासँग तपाईँ लड्दै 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 जानुभयो भने एउटा निश्चित समयसम्म चाहिँ तपाईँले सङ्घर्ष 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 गर्नुपर्छ। तर त्यो थ्रेसहोल्ड क्रस गर्नुभयो भने तपाईँहरूले प्रकाशको पूर्ण परावर्तनको नियम भन्दा हामीले केटीकेटीमा पढ्थ्यौँ, टोटल रिफ्लेक्सन अफ लाइट भनेर। पहिला लाइट यसरी जान्छ, उता जान्छ, यसरी जान्छ, उता, लास्टमा एउटा एङ्गल पुगेपछि लाइट त्यतै फर्किन्छ। त्यसो भएको हुनाले तपाईँका विरोधी पनि आफ्नो हुन थाल्छन्, तपाईँलाई अनसपोर्ट गर्नेहरू पनि सपोर्ट गर्न थाल्छन्, तपाईँको बाटो बिस्तारै खुल्ला हुँदै जान्छ। यदि तपाईँले म 6 लेनको बाटोमा छु भनेर मादक पदार्थ खाएको मान्छे चाहिँ हल्लिँदै हिँड्नुभयो भने तपाईँलाई 6 लेनको बाटोमा पनि दुर्घटनाको रिस्क बढ्छ। तर तपाईँ आफ्नो पाथ के हो, आफ्नो एरो कुन हो भनेर हिँड्नुभयो भने तपाईँको पाथमा कुनै पनि अवरोध किन आउँदैन भने तपाईँ अगाडि पछाडि दायाँ बायाँ आफ्नो एङ्गल हेरेर हिँडिरहनु भएको छ। अब भिजन भनेको चाहिँ फिजिकल भिजन हो कि मेन्टल भिजन हो, त्यो हामीले बुझ्न जरुरी छ। फिजिकल भिजन भनेको मेरो छोरीले 5 वर्षको उमेरमा चन्द्रमा टाढा छ कि बम्बई टाढा छ भनेर सोध्यो भने बम्बई टाढा छ भन्थिन्। त्यो बेलामा फिजिकल भिजन मात्रै थियो, किनभने चन्द्रमा चाहिँ देखिन्छ बाहिर गयो भने, तर बम्बई देखिन्न। तर पढ्दै जाँदा बम्बईभन्दा त हजारौँ दूर कोस टाढा त चन्द्रमा रहेछ। त्यो चाहिँ विचारले प्रमाणित गरेको कुरा भयो। त्यसो भएको भएर विचारको साइन्स र फिजिकल साइन्स, देखिने कुरा सोच्ने कुरा डिफ्रेन्ट हुन सक्छन्। संसारमा 4 थरी मान्छे हुन्छन्, 4 थरी। एउटा live for living. Live for living भनेको चाहिँ जन्मेकै बाँच्नका लागि, बाँच्नका लागि। आज जन्मियो, 13 दिनको दिन हो कि 11 दिनको दिन हो, नाम लेख्यो, 6 महिनामा भात खायो, 12-13 वर्षको उमेर भएपछि केटा भए व्रतबन्ध, केटी भए गुनिया चोलो गर्यो, 25-26तिर 28तिर गएर बिहा गर्यो, 40तिर गएर एउटा भन्दा पहिला दुईवटा बच्चा जन्माइसक्यो, अनि फेरि त्यसकै व्रतबन्ध हुँदै फेरि त्यही कर्म गर्दै गर्दै कन्टिन्यू गर्दै 84 गर्यो, अनि रथमा चढ्यो, बित्यो। That is live for living. त्यो लाइफ जनावरले पनि बिताउँछ। हामीले उनीहरूको लाइफ चक्र पढ्यो भने, नपढ्नेलाई त थाहा हुन्न, तर लामखुट्टेको जुन जीवन चक्र पढ्नु सेम हुन्छ। त्यसले पनि बच्चा जन्माउँछ, त्यो पनि लार्भा प्युपा हुँदै एडल्ट हुन्छ। So same, it's same, it's live for living. अर्को हुन्छ एम्बिसियस लाइफ। मैले त यो गर्नै पर्छ, म त यो पाउनै पर्छ, म त यो भएरै छोड्छु। भयो भने त भइहाल्यो, एलन मस्क भयो। भएन भने सिधै कि त डोरी चाहिन्छ, कि नारायणीको पुल चाहिन्छ, कि औषधि खानलाई हाम्रो सुनिल शाह डाक्टर साहब चाहिन्छ। मतलब त्यो भनेको एकदम ओभर एम्बिसियस टाइपको लाइफ, जहाँ मैले गर्न त्यो खालको पर्सनालिटी, जहाँ चाहिँ कि सक्सेस हुनु पऱ्यो कि दुनियाँ छैन भन्ने खालको। That is also not a life. Third खालको चाहिँ कस्तो भने प्यासनेट लाइफ। तपाईँको बुवा आमा तपाईँलाई डाक्टर बनाउनु खोज्नुहुन्छ, तपाईँलाई गिटार बजाउनु मन लाग्छ। तपाईँको बुवा आमा तपाईँलाई चाहिँ अस्ट्रेलिया पठाउनु मन गर्नुहुन्छ, तपाईँ ट्रेकिङ गर्नलाई लामटाङतिर घुम्ने खालको चराको फोटो खिच्ने काम गर्न मन लाग्छ। सो तपाईँको बुवा आमा अथवा प्यारेन्ट्स सोसाइटीले देखेको कुरा र तपाईँलाई मन लागेको कुराको अन्तरले गर्दा हुने लाइफमा हुने चेन्ज, that is अलिकति प्यासनेट टाइपको लाइफ, आफ्नो प्यासनमा मात्रै काम गर्ने। त्यसले पनि तपाईँलाई कहिलेकाहीँ सोचेको ठाउँमा नलान सक्छ। अर्को हुन्छ प्रस्पेरस लाइफ। प्रस्पेरस लाइफ भनेको जहिले पनि मेरो लागि के गर्ने र सोसाइटीको लागि के गर्ने। स्ट्रेस सहितको पोजिटिभ भाइब बिनाको एक्जामले कहीँ पनि लाँदैन। पास गर्नको लागि पढ्ने होइन, पास गर्नको लागि पढ्ने होइन। पास गर्ने भनेको रिलेटिभ कुरा हो, कति पास गरे कहाँ पुगिन्छ थाहा छैन। तपाईँले फाइनल तपाईँ कति पढ्ने हो फिक्स छैन। म आज पनि पढ्छु। आजभन्दा 5 वर्ष पहिला कसैलाई कोरोना भन्यो भने बियर मात्रै थाहा थियो, अहिले कोरोना भन्यो भने रोग हो, भोलि एउटा के आउला, म आज पनि त्यो पढ्दैछु होइन। त्यसकारण तपाईँहरूको लाइफमा पनि कहीँ न कहीँ केही न केही नयाँ जर्नीमा जाँदाखेरि ओहो यसमा हडल्स छन्, मान्छे धेरै छन्, यो छ त्यो छ भन्ने लाग्ला। तर कुरा के छ भन्दा जब तपाईँ यदि युनिक हुनुहुन्छ भने तपाईँको भ्यालु हुन्छ। 3-4वटा कुराको संसारमा सधैँ भ्यालु हुन्छ। हेर्नुहोस्, अहिले हामीले तपाईँलाई चाहिँ ल 2018मा चाहिँ वर्ल्ड कप कसले जित्यो भन्यो भने याद छ, तर सेकेन्ड को भयो भने बिस्तारै मान्छेले बिर्सिँदै जान्छ होइन। एउटा चाहिँ तपाईँले जहिलेसुकै चाहिँ त्यहाँ युनिक र फर्स्ट हुन ट्राई गर्नु पऱ्यो, फर्स्ट हुन भने तपाईँ युनिक बन्न ट्राई गर्नु पऱ्यो। त्यसलाई चाहिँ डार्विनले पनि एउटा शब्द दिएका छन्, सर्भाइभल अफ the fittest. तपाईँ कहाँ सर्भाइभल हुने, तपाईँ कहाँ फिट हुने, आफ्नो क्यालिबर अनुसारको तपाईँले क्यालकुलेसन गरेर पोजिटिभ भाइब लिएर अगाडि बढ्यो भने लाइफमा गर्न नसक्ने भन्ने केही छैन। यति धेरै ठुलो फिल्ड छ। मलाई तपाईँहरूको त यो बिबिए बिसिए केही पनि आउँदैन नि त, म त त्यताको त पुरै डम हो नि त, मेरोतिरको थाहा छ। भनेपछि अब मैले यो भोलि तपाईँकोमा भर्ना भयो भने 3 वर्षमा तपाईँको कुरा नि आधा त मैले जान्छु त।
भनेपछि सिक्नको लागि यति धेरै छ। ह्युमनले 0.3% मात्रै आफ्नो ब्रेन प्रयोग गर्छ अरे, सबभन्दा जिनियसले पनि 0.3%, यति धेरै छ। त्यसकारण कहिल्यै पनि के छ त भन्दा ढिलो भन्ने पनि हुँदैन र सक्सेस रिलेटिभ कुरा हो। यसलाई चाहिँ हामीले चाहिँ यही नै गर्छु भनेर यो नभए मेरो लाइफ छैन पनि भन्नु हुँदैन, तर सल्लाह चाहिँ प्रोपर सल्लाह लिनुपर्छ। मैले इन्डमा चाहिँ तपाईँहरूलाई चाहिँ अब यो लामो नगरौँ किनभने पहिल्यै मेरो टाइम किल भइसकेको छ। मेरो चाहिँ के हो भने सल्लाह कसरी प्रोपर लिने भन्ने कुरा चाहिँ जहिले पनि हामीले बुझ्न जरुरी छ। एउटा व्यक्ति कुरिन्टारबाट आउनु भएको रियल स्टोरी हो। एउटा व्यक्ति कुरिन्टारबाट जहाँ म जन्मेँ भनेको थिएँ त्यहीँबाट अन्त्य गर्दैछु। एकजना व्यक्ति उपचार गर्न 24 कोटीको चोकमा आउनुभयो। 24 कोटीको चोकमा आएपछि रिक्सावालेलाई भरतपुर अस्पताल भोजराज डाक्टरलाई भेट्न जानु छ, कति रुपियाँमा लैजान्छौ भनेर सोध्नुभयो। उसले 25 रुपियाँमा लैजान्छु भन्यो रिक्सावालाले। त्यसो भए त म हिँडेरै जान्छु, त्यत्रो पैसा धेरै नभन न भन्नुभयो उहाँले। अनि रिक्सावालेले हुन्छ त नि भन्यो, रिक्सावाले पनि छुट्टिए, भरतपुर अस्पताल जाने बा पनि हिँडेर जानुभयो। त्यसको 15 मिनटपछि फेरि रिक्सावाले र बा भेट भयो। अब त म यत्रो हिँडिसकेँ, मलाई कतिमा लैजान्छौ भरतपुर अस्पताल भनेर सोध्नुभयो। 15 मिनटपछि रिक्सावालेले भन्यो अब 50 रुपियाँ लिन्छु, अघि 25 रुपियाँ लिन्छु भनेको थियो, अब 50 रुपियाँ लिन्छु। किन 50 रुपियाँ लिन्छ भन्दाखेरि तपाईँले बाटो बिराउनु भयो, तपाईँ क्यान्सर अस्पतालको गेटमा हुनुहुन्छ अहिले, अब यहाँबाट 24 कोटी गएको 25, 24 कोटीबाट भरतपुर अस्पताल गएको 50। त्यही भएर सल्लाह लिने क्रममा सोचेर विचार गरेर कसको सल्लाह लिने कसरी लिने भन्ने कुरालाई चाहिँ साइन्टिफिक ढङ्गले क्यालकुलेसन गर्ने, पोजिटिभ भाइब। हरेक दिन एउटा जय हो भन्ने फिल्म हेर्नुभयो नि सलमान खानको, हरेक दिन केही न केही नयाँ कुरा सिक्नै पर्छ। आज केही नसिकी त्यो दिन सिद्धियो भने त्यो हाम्रो लाइफ होइन। त्यसकारण दिनमा कमसेकम 3वटा कुरा नयाँ कुरा सिकौँ। 3जनालाई मैले आज यो पोजिटिभ कुरा सिकेँ भनेर हाम्रो मेसेज चाहिँ भाइब चाहिँ एउटा खालको चाहिँ सन्देश प्रवाह गरौँ। र यही भए मात्रै सक्सेसफुल भन्ने छैन है। सक्सेसफुल जस्तो पुरै तपाईँको चाहिँ सबै चाहिँ ठुलो हल खोल्न एउटा सानो चाबी चाहिन्छ। त्यसकारण तपाईँको थिङ्किङको सानो झिल्कोले तपाईँको सक्सेसको परिचय गराउँछ। मानिसहरूले चाहिँ परिचयलाई इकोनोमिक्समा मात्रै ढाल्छन्। यहाँ त्यही मान्छेले 20,000को जागिर खाँदाखेरि आफूलाई अनसक्सेसफुल मान्छ, त्यही मान्छे अर्को ठाउँमा गयो भने फेरि 2 लाख जागिर पैसा कमाएर फरेन कन्ट्रीमा गयो भने फेरि त्यसले आफूलाई सक्सेसफुल मान्छ। त्यो कुरा गलत हो। त्यहाँ गएर तपाईँ बिरामी भएर कोही मान्छे त 5 दिनमा लास गनाएपछि बल्ल थाहा पाएको हिस्ट्री लिएर हामीले चाहिँ नेपालभित्र आएको पनि धेरै इक्जाम्पलहरू छन्। सबैभन्दा ठुलो सफल मान्छे त्यो हो जसले आफूलाई आफैमा क्यापेबल देख्छ। भूगोल ठुलो कुरो होइन, काम कर्तव्य ठुलो कुरा हो। त्यसकारण पोजिटिभ भाइब राखौँ, पोजिटिभली अगाडि बढौँ। जे मैले प्राप्त गरेँ त्यो मैले सोचेको कुरा गर्नुहुन्छ भने सानो कुरा हो। मलाई जे लागेको थियो म त्यहाँ पुगेको छैन। त्यसकारण म पनि उक्लिरहेको छु, सबैजना सँगसँगै उक्लिने प्रयास गरौँ। Thank you sir.
मान्छे लड्छ।